दर्शकवृन्द, नेपाल सरकार यति बेला सुखी नेपाली अनि समृद्ध नेपालको नारा लिएर अगाडि बढिरहेको छ। समृद्ध नेपालका लागि स्थानीय सरकारले कति काम गरिरहेका छन्, स्थानीय सरकारबाट कस्तो किसिमको काम भइरहेको छ, आज हामी दोलखा जिल्लाको शैलुङ गाउँपालिकाबाट छायाङ्कन गर्दैछौँ। शैलुङ गाउँपालिकामा शैलुङ गाउँपालिकाले सुखी नेपाली अनि समृद्ध नेपालको नारा पुरा गर्नका लागि के के काम गरिरहेको छ, आज हामी शैलुङ गाउँपालिकाका अध्यक्ष भरत प्रसाद दुलालसँग कुराकानी गर्न गइरहेका छौँ।
नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई सार्थक बनाउनको लागि देशका 753वटै स्थानीय तहहरूले आफ्नो भूगोललाई समृद्ध बनाए, त्यहाँका जनताको चाहिँ सुख सुविधा प्राप्तिका निम्ति काम गरे भने त्यो नारा पुरा हुने हो। शैलुङ गाउँपालिका दोलखा पनि धेरै सम्भावनायुक्त भएको ठाउँ हो। यद्यपि यो चाहिँ अब हिजो राज्यबाट अलिक टाढा परेको कारणले गर्दा हामी पछाडि छौँ। अहिले हामी हाम्रा चाहिँ सारा सामर्थ्यहरूलाई एकीकृत गर्दै चाहिँ सम्भावनाका सबै ढोकाहरूलाई खुला गर्दै अब हामी गाउँ निर्माणमा लागेका छौँ। स्वाभाविक रूपमा पूर्वाधार तपाईँले देखिहाल्नुभयो, पूर्वाधारको चाहिँ हाम्रो विकास भएको छैन। पूर्वाधार निर्माण, त्यस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, खेलकुद, कृषि लगायत सम्पूर्ण क्षेत्रको चाहिँ अब हामी समानान्तर रूपमा चाहिँ विकास गर्दै गाउँपालिकालाई माथि उठाउने कोसिस गरिरहेका छौँ। प्रथम बुद्ध साङ्गे मार्मोचेले ज्ञान दिएको भएर यसलाई पहिला साङ्गेलुङ भनिन्थ्यो, पछि अपभ्रंश हुँदा हुँदै शैलुङ रहन गयो र पछि चाहिँ यो अब यसका बारेमा विभिन्न अन्य भनाइहरू पनि छन्। 100भन्दा बढी थुम्का भएकोले शैलुङ भनिन्छ भन्ने पनि छ। त्यसपछि चाहिँ यो पहिला चाहिँ सत्ययुगमा चाहिँ त्यो ठाउँमा ऋषिहरूले तपस्या गर्थे। पछि कलियुग सुरु भएपछि पाप देख्न नपरोस् भनेर ऋषिहरू विलिन भएर चाहिँ उक्त ठाउँमा चाहिँ 100भन्दा बढी चाहिँ थुम्काहरू उत्पत्ति भएको भन्ने पनि कहावत छ। शैलुङ चाहिँ महाभारत पर्वत श्रृङ्खलाकै सबैभन्दा अग्लो डाँडा हो। त्यस हिसाबले यहाँबाट चाहिँ Rolwaling Himalaya range, Langtang Himalaya range, त्यसै गरी चाहिँ अन्नपूर्ण रेन्ज, जुगल रेन्जहरू पनि हिमालय रेन्ज पनि देखिन्छन्। त्यसै गरी चाहिँ अब विभिन्न पहाड पर्वत श्रृङ्खलाहरू देखिन्छन्। बनेपाको डिल, काठमाडौँको धरहरा समेत पहिला देखिन्थ्यो भन्ने छ। र चाहिँ यो यसमा चाहिँ 100भन्दा बढी प्रजातिका चाहिँ बोट बिरुवाहरू पनि, जडीबुटीहरू पनि शैलुङमा पाइन्छन्। त्यसैले यो धार्मिक सांस्कृतिक हिसाबले पनि धेरै महत्त्वपूर्ण छ। जस्तो चाहिँ बुद्धिस्टहरू मूलत चाहिँ त्यहाँ अस्तु आफ्ना पिता पुर्खाको अस्तु सेलाउन पायो भने चाहिँ मोक्ष प्राप्ति हुने, स्वर्गमा जाने भन्ने कहावत छ। त्यसै गरी त्यहाँ चाहिँ शैलुङमा हाम्रो चाहिँ शैलुङ्गेश्वर महादेवको मन्दिर छ, जुरेश्वर महादेवको मन्दिर छ, धर्मद्वार छ। त्यसै गरी 12 वर्षे गोदावरी मेला पनि त्यहाँ लाग्छ। त्यस हिसाबले यो चाहिँ धार्मिक सांस्कृतिक हिसाबले अत्यन्तै चाहिँ महत्त्वपूर्ण ठाउँ, पर्यटक हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँ र त्यो जैविक विविधताका हिसाबले पनि 100भन्दा बढी प्रजातिका चाहिँ जडीबुटीहरू, बोट बिरुवाहरू पाइन्छन् भन्ने चाहिँ छ, रिसर्च भएको छैन। त्यस हिसाबले यो सबै हिसाबले चाहिँ शैलुङ नेपालकै चाहिँ एउटा चाहिँ प्रमुख चाहिँ पर्यटकीय गन्तव्य बन्न सक्छ। त्यसका लागि गत वर्ष हामीले 1 करोड चाहिँ बढी पैसा खर्च गरेर गाउँपालिका केन्द्रदेखि कालापानीसम्म चाहिँ 7 मिटर चौडा सडक बाटो खनेका छौँ। त्यसै गरी चाहिँ अब हामी शैलुङका चाहिँ विभिन्न हाम्रा ऐतिहासिक पक्षहरू, यहाँका सम्भावनाहरूलाई लिएर चाहिँ विभिन्न चाहिँ सञ्चार माध्यममा यसको प्रचार प्रसार पनि गरिरहेका छौँ र अन्य चाहिँ जस्तो मठ मन्दिरहरू, गुम्बाहरू, मानेहरूको चाहिँ निर्माणमा पनि हामी लागेका छौँ। सँगसँगै जस्तो चाहिँ होटल व्यवसायलाई चाहिँ किन पर्यटकहरू बस्नको लागि होटल व्यवसाय आवश्यक, होटलहरू आवश्यक पर्छ। त्यसका लागि निम्ति चाहिँ यहाँका स्थानीय जनताहरूलाई गाउँपालिकाले अनुदान दिने गरी हामी चाहिँ यो बस्न लायक होमस्टे होटलहरू सञ्चालनको लागि पनि हामी कोसिस गरिरहेका छौँ। अहिले चाहिँ हामी जस्तो चाहिँ यो मुडेदेखि कालापानीसम्मको 20 किलोमिटर बाटो पिच गर्नुपर्छ भनेर लागिरहेका छौँ। त्यसको टेन्डर केही समयपछि निस्किँदैछ। सँगसँगै त्यो कालापानी भनेको चाहिँ शैलुङको द्वार, त्यहाँ चाहिँ हामी अब यो गाउँसभाबाट 10वटा घर चाहिँ होटलहरू बनाउनका निम्ति 1-1 लाखका दरले चाहिँ अनुदान दिने गरी नीति चाहिँ मस्यौदा गर्दैछौँ। त्यसपछि त्यो कालापानीमा यदि हामीले होटल व्यवसायलाई पनि त्यहाँ चाहिँ प्रवर्धन गर्न सक्यौँ र चाहिँ यो बाटो निर्माण गर्न सक्यौँ भने स्वाभाविक रूपमा चाहिँ यो पहिला मान्छेले धुलीखेल भन्थे काठमाडौँबाट, तर धुलीखेललाई चाहिँ अब चाहिँ एकदमै नजिक भइसकेको छ र दोलखाको पनि यो चाहिँ अब काठमाडौँबाट झन्डै झन्डै 120 देखि 25 किलोमिटरमा हामी आइपुग्छौँ भनेपछि नजिकको दूरीमा छ र धेरै राम्रो ठाउँ छ। यो चाहिँ नेपालका चाहिँ सायद राम्बाहरू मध्येको चाहिँ टप ठाउँ चाहिँ स्थानमा पर्छ शैलुङ। नेपाल सरकारले पनि जस्तो यो नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै 100 गन्तव्यमा चाहिँ सैलुङलाई पनि राखेको छ। त्यस हिसाबले नेपाल सरकारको तर्फबाट पनि यसमा लगानी हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। प्रदेश सरकारलाई हामीले बाटो निर्माणका निम्ति अनुरोध गरिरहेका छौँ। गाउँपालिकाको आफ्नै स्रोतबाट पनि हामी विभिन्न चाहिँ कामहरू सञ्चालन गरिरहेका छौँ। अहिले हामीले 100 किलोमिटरभन्दा बढी चाहिँ 7 मिटर चौडा चाहिँ सडक बाटो, कच्ची बाटो चाहिँ निर्माण गरिसकेका छौँ। त्यसपछि त्यसलाई स्तरोन्नति हुने काम पनि भइरहेको छ। अब गाउँपालिका हामी सुरु भएकोले हाम्रो आफ्नै अफिस थिएन। अब चाहिँ गाउँपालिकाको भवन निर्माणका निम्ति हामी चाहिँ काम गरिरहेका छौँ। अहिले कर्मचारी समायोजन हुन सकेका छैन, त्यसले गर्दा कर्मचारी अभाव छ। यति हुँदा पनि हाम्रो चाहिँ जति जति कर्मचारी साथीहरू हुनुहुन्छ, जनप्रतिनिधि कर्मचारी मिलेर हामी चाहिँ दिनरात काम गरेर खटिरहेका छौँ र चाहिँ अब सेवा प्रवाहका हिसाबले, सुशासनका हिसाबले पनि हामी निकै माथि आइसकेका छौँ। त्यसपछि विकास निर्माणका हिसाबले शिक्षा क्षेत्रलाई हामीले सुधार गर्नुको लागि विद्यालय मर्जदेखि दरबन्दी मिलानसम्मका कामहरू गरेका छौँ। विद्यालयमा हामीले प्रति विद्यार्थी चाहिँ 1000का दरले चाहिँ 35वटा विद्यालय छन्, त्यहाँ अनुदानको व्यवस्था गरेका छौँ। त्यसरी स्वास्थ्य क्षेत्रमा चाहिँ हेल्थ पोस्टहरूलाई सहयोग गरिरहेका छौँ। कृषिको क्षेत्रमा अनुदान 50% हामीले चाहिँ यो व्यावसायिक हिसाबले काम गर्ने कृषकहरूलाई चाहिँ 50% अनुदान दिने चाहिँ नीति कार्यान्वयन गरिसकेका छौँ। त्यसपछि अरू अरू सिँचाइ, खानेपानी होइन, अन्य क्षेत्रमा पनि हामीले सँगसँगै अब स्रोत थोरै छ, यद्यपि हामीसँग जे स्रोत छ त्यसलाई चाहिँ अधिकतम सदुपयोग गर्ने गरी त्यो सेवा प्रवाहको पाटो, सुशासनको पाटो एउटा, अरू भौतिक निर्माणको पाटो अर्को, सँगसँगै चाहिँ सचेतना जागृत गराउने, मान्छेहरूलाई सचेत गर्ने काममा पनि हामी सँगसँगै लागिरहेका छौँ। हाम्रो नारै तय गरेका छौँ, सर्वत्र वैभव, सभ्यता र स्वाभिमान, जनजनको पौरख सैलुङको निर्माण भन्ने हाम्रो चाहिँ गाउँपालिकाको मुख्य चाहिँ स्लोगन रहेको छ। यसको मतलब चाहिँ हामीले मात्रै होइन, सैलुङवासी सम्पूर्ण यहाँका चाहिँ 30,000 भन्दा बढी जनताहरू हुनुहुन्छ, यहाँका बुद्धिजीवीहरू, राजनीतिक पार्टीहरू, सबै व्यक्तिहरू मिलेर चाहिँ हामी शैलुङ निर्माण गर्नेछौँ र चाहिँ पक्कै यो 5 वर्षमा 2 वर्ष बित्न लागेको छ, अबको 3 वर्षमा सैलुङलाई हामी एउटा उन्नत दिशामा पुर्याएर छाड्नेछौँ।
दर्शकवृन्द, कार्यक्रमको सुरुमा हामीले शैलुङ गाउँपालिकाका अध्यक्ष भरत प्रसाद दुलालसँग यो गाउँ समृद्धिका आधारहरू के हुन् भन्ने विषयमा कुरा गऱ्यौँ। अब समृद्धिकै कुरा गर्ने क्रममा शैलुङ गाउँपालिकाकी उपाध्यक्ष लालमाया योन्जन हुनुहुन्छ।
हाम्रो शैलुङ गाउँपालिकामा त सबभन्दा ठुलो समस्या नै सडकको समस्या छ। त्यो हामीले गर्दै आएका छौँ। सबभन्दा वडाबाट बस्तीबाट हामीले योजना माग गरेर ल्याउनुहोस् भनेर हाम्रो वडा अध्यक्षहरूलाई कार्यपालिकाको मिटिङमा भनिसकेपछि सुरुको प्राथमिकरण गरेर ल्याउने बेलामा चाहिँ उहाँहरू चाहिँ योजना चाहिँ सडकमै छ। अब कतिपय सडकको कारणले अलिकति पिछाडिएको बस्तीहरूलाई, महिला जनजातिहरूलाई, लक्षित वर्गलाई असर पनि परेको छ होइन। अत सुरुमै एउटा हामी अब व्यावसायिक कृषि क्षेत्रमा गर्नुपर्छ भन्ने गर्दा फेरि त्यो व्यवसाय गर्नको लागि पनि सबभन्दा समस्या रोडकै हो। हामीले विभिन्न व्यवसाय गर्दा पनि सडककै समस्या छ। अब हामीले कृषि गरेर व्यवसायको लागि त बजारसम्म पुर्याउनको लागि त सुविधा नभएको कारणले जति गर्न सक्यो त्यो चाहिँ सबै अहिले सुरुको अवस्थामा चाहिँ रोडमा नै गरेका छौँ। अब म एउटा उपाध्यक्षको हिसाबले, महिलाको हिसाबले म शैलुङ गाउँपालिका जनतालाई जुन हामीले उहाँहरूले सोचेको जतिको देख्ने खालको काम गर्न सकेको छैन होला, जुन हाम्रो यो शैलुङ गाउँपालिकामा चाहिँ शून्य अवस्थाबाट विकासको काम सुरु गर्नु परेको हुनाले हामीले उहाँहरूलाई चाहिँ हाम्रो 5 वर्षभित्रमा आफूले गर्न सक्ने एउटा पारदर्शिता सुशासनको हिसाबले हामीले अब एउटा कतिको सक्छौँ विकास गर्न सक्छौँ त्यो अगाडि लानेछौँ र उहाँहरूले हामीलाई एकदमै ठुलो योगदान दिनुभएको छ। उहाँहरूको भोटको मूल्याङ्कन गरेर हामीले जति सक्दो विकास गर्नेछौँ। हस्।
दर्शकवृन्द, शैलुङ गाउँपालिकाका उपाध्यक्ष र अध्यक्षज्यूले यो ठाउँको समृद्धिका लागि जस्तोसुकै कदम चाल्न पनि तयार रहेको कुरा बताउनुभयो। गाउँपालिकामा कस्तो काम भइरहेको छ, कसरी काम भइरहेको छ, यसका बारेमा कुराकानी गर्नका लागि शैलुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रमेश विश्वकर्मासँग कुराकानी गर्न गइरहेका छौँ।
शैलुङ गाउँपालिकामा हामीले अहिलेसम्म 23वटा ऐन नियम कार्यविधि कानुनहरू पास गरेका छौँ। त्यही कार्यविधि ऐन नियम र नेपाल सरकारले तोकेका विभिन्न ऐन नियम कार्यविधि अनुसार हामी काम गर्दैछौँ। नीतिगत रूपमा त्यस्तो धेरै समस्या छैन यहाँ काम गर्नलाई। अध्यक्षज्यू पढे लेखेको हुनुहुन्छ, उपाध्यक्षज्यू नि जानी बुझ्ने हुनुहुन्छ र उहाँले नीति नियम अनुसार नै काम गरौँ, नियमभन्दा बाहिर गएर नगरौँ भन्ने हिसाबमा सजिलो छ, सहज छ। हाम्रो शैलुङ गाउँपालिकामा हालको दरबन्दी अनुसार निजामती कर्मचारी या सरकारी कर्मचारी भने 35 जनाको दरबन्दी हो। त्यो मध्येमा हामी स्थायी रूपमा अहिले 8 जना मात्रै छौँ र ठ्याक्कै गाउँपालिकामा चाहिँ हामी 3 जना मात्रै छौँ स्थायी कर्मचारी। त्यो हिसाबमा चाहिँ कामको चाप अलि बढी हुने, बिहान 7 बजीदेखि 6 बजीदेखि आएर बेलुका 9-10 बजीसम्म पनि नियमित रूपमा काम गर्नु, त्यो हिसाबमा चाहिँ अलिकति तनाव नै छ, अलिक समस्या चाहिँ छ कर्मचारीको अभावले चाहिँ। यहाँको स्थानीय जनताहरू सहयोगी हुनुहुन्छ, काम गर्नलाई सहज छ। अब के के कुराहरू सबै कुरा उहाँहरू नीतिगत कानुनी कुरा नबुझ्नु भएको त हुनसक्ला, त्यसलाई हामीले सरल रूपमा लिएर उहाँको जिज्ञासा गुनासाहरू चाहिँ लिएर हामीले जस्तै अनलाइन मार्फत पनि लिन्छौँ र सूचना पेटिका मार्फत पनि लिन्छौँ र फेसबुक वेबसाइट राखेका छौँ अनि मोबाइल एप्स छ, त्यो बापत उहाँहरूको आएका गुनासोहरूलाई हामीले सकेसम्म सम्बोधन गर्ने कोसिस गरेका छौँ। हाम्रोमा चाहिँ जम्मा 8वटा वडा हो, त्यसमध्येमा हामी 4जना मात्रै सचिव छौँ। त्यही भएर हामीले दुई दुईवटा वडा जिम्मा दिएका छौँ, एउटा वडाको बाहेकलाई। त्यो उहाँहरूले आइतबार, सोमबार, मङ्गलबार एउटा वडा हेर्नुहुन्छ, बुधबार, बिहिबार, शुक्रबार अर्को वडा हेर्नुहुन्छ। त्यसरी हामीले सकेसम्म त्यो टाइम सेड्युल बनाइदिएका छौँ। जस्तै जनताहरूलाई पनि यो बार मात्रै सिफारिस लिन आउनु, जस्तै जन्म दर्ता, मृत्यु दर्ता, घटना दर्ता, पञ्जीकरण सम्बन्धी चाहिँ अध्यक्षज्यूले गर्न पाउनुहुन्न, कर्मचारीले गर्नुपर्छ। त्यो बेला सेड्युल बनाएर जस्तै आइतबार, सोमबार, मङ्गलबार एउटा वडामा आउने, बुधबार, बिहिबार, शुक्रबार अर्को वडामा आउने, यदि इमर्जेन्सी नै पऱ्यो भने त्यो वडाको मान्छे त्यहाँ सचिव भएको ठाउँमा जाने भन्ने खालको रुटिन बनाइदिएका छौँ हामीले।